Hello guys, welcome to my channel. अनि आज चाहिँ शनिबार, आफ्टर अ लङ टाइम आनन्दले बस्न पाएको दिन चाहिँ आजको है। एकदम स्ट्रेसफुल चलिरहेको छ के अरे मेरो हप्ताहरू आजभोलि लास्टै गाह्रो चलिरहेको छ होइन। सो आज चाहिँ आनन्दले रेस्ट गर्न पाएको छु। सो मेरो सानो बहिनीको चाहिँ प्लान चाहिँ लाफिङ खाने प्लान भयो अरे होइन। सो त्यो भिडियो चाहिँ हजुरमा सेयर गर्न गइराखेको छु, हामी कसरी लाफिङ बनाउँछौँ होइन। अहिलेसम्म घरमा चाहिँ बनाएको छैन, फर्स्ट टाइम नै हो, बाहिरतिर गएर खाने गरिन्छ नि त लाफिङहरू होइन। सो आजको दिन चाहिँ लाफिङ बनाउँछौँ अनि त्यो भिडियो चाहिँ हजुरमा सेयर गर्न गइराखेको छौँ। अनि मेरो आँखाहरू दुखिरहेको भएर सोइलिङ भइराखेको छ, निद्रै पुगिरहेको होइन कि राम्रोसँग सुत्नै पाइरहेको छैन। अनि आज चाहिँ 9 बजीसम्म सुतेको शनिबारको दिन चाहिँ। अनि त्यही गाइस, त्यो भिडियो चाहिँ हजुरमा सेयर गर्छु ल। मैले चाहिँ यहाँ लिएको छु खोर्सानी होइन। हामीसँग चाहिँ स्पाइस त्यस्तै छैन नि त, अरू सबै चाहिँ किन्न पाउँछ होइन। हामीले किनेर पनि लिइसक्यो होइन। I will show you in a minute. अनि यो चाहिँ मैले तेलमा चाहिँ पकाएर यसलाई चाहिँ ग्राइन्ड गरेर चाहिँ मिक्सरमा राखेर चाहिँ यसको चाहिँ चिल्ली पेस्ट चाहिँ बनाउँछु। चिल्ली पेस्ट चाहिँ हुनैपर्छ। अनि थोरै यसमा चाहिँ म टिमुर पनि राखेर पिस्छु। I think यो लाफिङ चाहिँ टिबेटियन डिस हो जस्तो लाग्छ मलाई होइन। I'm not sure about that, but मलाई त्यस्तो चाहिँ लाग्छ। यसलाई चाहिँ मजाले रोस्ट गर्ने, रोस्ट गर्छु अनि मिक्सरमा ग्राइन्ड गर्छु। यहाँ चाहिँ बहिनीले चाहिँ लाफिङको लागि चाहिँ लिएर आइसक्यो होइन। यसलाई ठ्याक्कै नाम चाहिँ के भन्छ मलाई थाहा छैन। यो चाहिँ यहीँ हाम्रो नजिकैको किराना पसलमा चाहिँ अभाइलेबल थियो। यो चाहिँ पुरा ऊ भइसकेको रहेछ कि फ्रिजदेखि भर्खर तानेको। लेसी यसलाई अहिले छुट्याउँछु मजाले, छुट्टिन्छ कि छुट्टिन्न I don't know होइन। अनि यो चाहिँ स्टार्च हो कि, यो मैदाबाट बनाउँछ नि त होइन, त्यसको प्रोसेस नै छुट्टै छ। यो चाहिँ स्टार्च छ होइन। अनि यो भिनेगर लिएर आएको छ बहिनीले। अनि सोया सस एन्ड के भन्छ बदाम, नाम पनि आउँदैन भनेर ठ्याक्कै बोल्छु भन्दाखेरि। अनि यो चाउचाउ, अनि यो चाउचाउ पनि मिक्स गरेर बनाउँछ होइन। अनि बहिनीले चाहिँ त्यो हल्का स्लाइस गरेर काटिरहेको छ। एन्ड खुर्सानी अनि प्याज हामीले चाहिँ मिक्स माक्स गरेर पकाउँछौँ सबै कुराहरू। म चाहिँ यसलाई चाहिँ स्लाइस डाउन गर्छु पहिला, मजाले काट्छु होइन। अलिकति चक्कुले सपोर्ट दिइरहेको छैन धेरै। यसो चाहिँ हामीले पातलो पातलो बनाउँछ, यसलाई बिचमा राख्छौँ होइन। मेरो चाहिँ चिल्ली पेस्ट चाहिँ बनिसक्यो होइन, राम्रोसँग मिक्स भएको छैन, बट it's okay, यतिकै युज गर्न पनि मिल्छ होइन। म यतिकै युज गर्छु। ओके गाइस, म चाहिँ बनाउनु गइराखेको छु। फर्स्टमा चाहिँ ले चिल्ली पेस्ट, आफ्टर that थोरै नुन, यसमा चाहिँ अब हल्का भिनेगर हालिदिन्छु म, हल्का
अरू हाल्नु
होइन थोरै। यसमा चाहिँ राख्छु Soya sauce.
लागेको छैन।
Okay okay, बहिनीको डिमान्डमा थोरै भिनेगर,
प्लस नुन।
थोरै भिनेगर एड गरिदिनुहोस्। भिनेगर अनि यो सोया सस चिल्ली पेस्टमा राखेर एकैचोटि युज गर्न पनि मिल्यो होइन। बट हामी चाहिँ कहिले स्वयम्भूतिर गएको बेलामा खाइन्छ नि त, त्यहाँ यसरी नै गराएको देखेको थिएँ। सो म त्यसरी नै गराउन आँटेँ। अब यसलाई चाहिँ मजाले चाहिँ मिक्स गर्ने अनि यसलाई चाहिँ फैलाइदिने। ओके, अनि यो चाउचाउ युज गरिरहेको छु होइन। यो चाउचाउलाई चाहिँ हामीले खोकेर चाहिँ पहिला अलरेडी राखिसकेको छ, सो त्यही चाउचाउ युज गर्न गइरहेको। अनि यो चाहिँ चङ, यसबाट बनेको चाहिँ स्टार्चबाट बनेको चाहिँ चङ, यसको चङ चाहिँ हामी युज गर्न गइरहेको छौँ यसरी। मलाई चाहिँ यो बनाउँदा कस्तो सुसीको याद आयो कि सुसी बनाएको जस्तो वाला फिल भइरहेको छ। थोरै राख्न पनि मिल्यो। अब लाइक नर्मली चाहिँ हामी बाहिरतिर खाँदा एकदम थोरै राखिदिनु भएको हुन्छ र हामी चाहिँ यति राख्यो होइन। अनि यसलाई थोरै चल्छ।
पिनट।
अनि अब चाहिँ पिनट पुऱ्याइदिएको। यो चाहिँ टिबेटियन डिस हो क्या अरे, तँलाई थाहा छ कुन डिस हो?
नै।
बेग तँलाई थाहा? टिबेटियन डिस हो। लाफिङ बुद्ध भन्ने चाहिँ टिबेटियन।
प्याज राख्नु न।
यो चाहिँ एक्स्ट्रा है, यो चाहिँ राख्दैन नि कसैले, चाहिँ हामीले एक्स्ट्रा हो यो।
पिरोको लागि हल्का खोर्सानी,
अर्को अब नेपालीलाई चाहिँ, नेपालीलाई इन्डियनहरूलाई अलिकति चाहियो नि भाइ, यो चाहिँ हाम्रो एक्स्ट्रा हो।
ग्रिन चिल्ली, यो थोरै
अब यसलाई चाहिँ रोल गर्छौँ। ग्रिन चिल्ली चाहिँ थोरै अन्त यो के अरे पेस्ट नै पिरो छ, त्यो पनि थोरै। यो चाहिँ हाम्रो एक्स्ट्रा भयो है। ओके, यसलाई चाहिँ म रोल गर्छु। यसरी एकदम मजाले रोल गर्नुपर्छ क्या, केयरफुल्ली केयरफुल्ली गर्नुपर्छ त थाहा, बट हात चिप्लियो। ओके, हल्का लुज भयो। यसलाई चाहिँ म कट गर्छु। Where is my knife? यो चाहिँ भाइले चाहिँ आलु काटेको रहेछ।
आलु काट्यो।
यसको लागि एकदम लाग्ने चक्कु हुनुपर्छ because यो त सफ्ट हुन्छ नि त। ओके, रेडी भयो। ओके, म चाहिँ अब मेरो चाहिँ यो बाउलमा, मेरो फेभरेट बाउलमा सर्भ गर्न गइराखेको छु। गाइज, फाइनली मैले चाहिँ यहाँ सर्भ पनि गरिसक्यो होइन। हाम्रो लाफिङ चाहिँ रेडी भइसक्यो, घरमा बनेको लाफिङ। अब यसलाई चाहिँ हामीले चाहिँ सोया त्यो हुन्छ नि, झोलासँग पनि खान मिल्छ। झोल बनाउनको लागि चाहिँ सोया सस, भिनेगरहरू, गार्लिक वाटरहरू राखेर चाहिँ बनाउनु मिल्छ। त्यो चाहिँ नबनाउनु, मलाई चाहिँ त्यो खासै मन पर्दैन। सो त्यो पनि छैन फेरि होइन, हामीसँग गार्लिक वाटरहरू पनि छैन। सो यतिकै चाहिँ हाम्रो चाहिँ लाफिङ रेडी भइसक्यो।